तपाईँ चाहिँ तपाईँको विचारमा?
म पनि नेगेटिभमा लिन्छु।
किन?
सर्वप्रथम कुरा यही छ, यो सोसल मिडिया भनेको विद्यार्थीको लागि केही छैन। त्यो सोसल मिडिया दिनभरि मोबाइल, ल्यापटप त्यसैमा हुन्छ। यो केही विद्यार्थीको लागि छ। त्यति मात्र होइन, आजकल केटाकेटीको लागि केही छैन यो सोसल मिडिया। जस्तो यो खेलौना हो, खेलौना बुझ्यो। सोसल मिडिया यति मात्र होइन, दुई दुई सटाइरहेछ नि।
अलि यता आउनु न।
त्यति मात्र होइन,
राम्रो।
केटाकेटीहरू 2-2 बजे रातिसम्म "I love you, I love you, I love you, I can't" भनेको छ। "I can't live without you." कहिले कहिले पानीलाई छोएर भनेछ, "I love you, I love can't live without you"? त्यति मात्र होइन, पढाइ स्टुडेन्ट गर्छ क्या, ल्यापटपमा गयो, www.katrinakaif.com। बुवाले के सोधिरहेछ, छोरा के गरिरहेछ? होइन बुवा, होइन बुवा, पढाइ गरेको छु, यो पढाइ छ यो। अरे सोसल मिडिया जस्तै अब भन्छ छोराछोरीलाई भन्छ पढ्नका लागि दिनभरि त्यसमा लागेको छ, आँखा त खराब हुँदै गर्छ होइन। अब त्यति मात्र होइन, समाजलाई पनि इफेक्ट परेको छ सोसल मिडियाले। अब जस्तै भयो, डिफ्रेन्ट कुरा छ। अब एकजना टिकटकमा गइहाल्यो, त्यसलाई के म पनि जान्छु र त्यो मान्छे अब त्यसको पढाइ पनि गयो, त्यो पनि गयो। अनि राम्रो राम्रो कुरा पनि हो, केही केही पैसा हुन्छ, के त्यो पैसाले के गर्ने? दुनियाँमा देखाउने यस्तो छु म, यस्तो छु, त त्यो पैसा लिएर
भनेपछि सोसल मिडिया विद्यार्थीहरूको लागि आवश्यक छैन?
आवश्यक जस्तै आवश्यक छ, तर त्यो लिमिटैमा। जस्तै भयो, जस्तै रुगाखोकी लाग्यो होइन, त्यसको औषधि भयो, जस्तै डक्टरले दिन्छ 10 एमएलको, जस्तै जो हामी भन्छ दुई मुन्ना यस्तो भन्छ मधेसीमा, बुझ्यो? त्यस्तो त्यो खानुको लागि। त्योभन्दा बढी खायो भने त्यो साइड इफेक्ट हो। त्यो त्यही लिमिटैमा असर गर्छ जस्तो होइन। ल भयो, मान्छे बुझ्छ सोसल मिडिया के छ के छैन। ल भयो।
ल, thank you.